ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 35 नम्बर सूत्रकै यसैको सेरोफेरोको यात्रा गरिरहेका छौँ हामीहरू। यहाँ अहिंसाको ऋषि पातञ्जली अहिंसाको नियम, अहिंसाको व्रत, अहिंसालाई चाहिँ नि यदि बुझेन भनेदेखि अहिंसा के हो? यो अहिंसा भनेको अहिंसा अहिंसा त भनिन्छ, अहिंसा परमो धर्म पनि भनेर भनेको सुनिन्छ, तर हिंसै हिंसा देखिन्छ। जता हेरे पनि हिंसा, जता हेरे पनि हिंसा, जता हेरे पनि हिंसा। अब यता ऋषि पातञ्जली भन्नुहुन्छ अहिंसा नभइकन त, अहिंसाको चाहिँ पालना नगरिकन, अहिंसाको चाहिँ नियमको, अहिंसाको व्रतको व्यवहारिक तलमा यसलाई चाहिँ उपयोग र प्रयोग गर्न सकेन भनेदेखि अब उसले त योग गरेर पनि योग नगरेकै सरह हुन्छ। अर्थात् योगको लक्ष्य र उद्देश्य भनेको जसरी यहाँ हामीले अष्टाङ्ग योग भन्छौँ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। ऋषि पातञ्जलीले बताउनु भएको यो अष्टाङ्ग योग। यो अष्टाङ्ग योगको चाहिँ नि हामीले जसरी एउटा विद्यार्थीले चाहिँ नि सानो बच्चालाई हामीले पढाउनु पर्दाखेरिमा पहिला कपुरी क खरायो ख गर्दै चाहिँ पढाउनु पर्ने हुन्छ। त्यसरी नै हामीले चाहिँ योगको प्रारम्भिक चाहिँ नर्सरीदेखि हुँदै हुँदै अब अष्टाङ्ग योगको चाहिँ त्यो दृष्टिकोण, अष्टाङ्ग योगको चाहिँ हामीले चाहिँ अलिकति बुझ्ने कोसिस गऱ्यौँ भनेदेखि अब यो यम र नियम त चाहिँ त्यो नर्सरी भनेर भनिन्छ यसलाई चाहिँ नर्सरी, यो पहिलो खुड्किला हो। यममा पाँचवटा, नियममा पाँचवटा गरेर 10वटा नियमको पालना गर्नुपर्ने। यो चाहिँ नि नर्सरी योगको पहिलो खुड्किला भनेर यहाँ ऋषि पातञ्जली वर्णन गर्नुहुन्छ। जुन 10वटा नियमको विषयमा चर्चा गर्नुहुन्छ, यममा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, नियममा शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। यी 10वटा नियम मध्येमा चाहिँ नि अहिंसा यो एक नम्बरमा छ। यो चाहिँ नि यो एक नम्बरको ढोका नखोलिकन अरू 10वटा जुन ढोका छ नियमको, त्यो ढोका त खुल्दै खुल्दैन, खुल्नै सक्दैन त्यो। तर नर्सरी लेभलको चाहिँ नि मानिन्छ, यो चाहिँ एकदम प्रारम्भिक अवस्थाको भनेर चाहिँ भनिन्छ। तर यति गाह्रो छ, यति गाह्रो छ, यति गाह्रो छ, यति गाह्रो छ अहिंसाको व्रतको पालना गर्नको लागि चाहिँ नि हेर्दा केही जस्तो लाग्दैन, बस कसैलाई नमार्नु छ, कसैलाई नठग्नु छ, कसैलाई नढाँट्नु छ, बस यति चाहिँ नि हामीले बुझ्नुपर्ने हुन्छ। तर हाम्रो यहाँ अहिले जीवनशैली, अहिलेको युग, अहिलेको समय, अहिलेको चाहिँ यो चाहिँ जुन हाम्रो शिक्षाहरू, हाम्रो संस्कार भयो, हाम्रो बानी आदतहरू भयो, जसरी हामीहरू चाहिँ हुर्किन्छौँ, जसरी हामीहरू चाहिँ पढ्छौँ, जान्यौँ भन्छौँ, बुझ्यौँ भन्छौँ, विज्ञ भयो पनि भनिन्छ, तर अष्टाङ्ग योगको चाहिँ पहिलो खुड्किलो पनि चाहिँ पार गरेको हुँदैन। त्यो एउटा सर्वोच्च उच्च शिखरमा पुगेको मान्छेको उसको चाहिँ हामीले मूल्याङ्कन गऱ्यौँ भनेदेखि अष्टाङ्ग योगको चाहिँ नि पहिलो जस्तो अहिंसा भन्ने पहिलो खुड्किलो हो यो चाहिँ। त्यो अहिंसा व्रतको पालना गर्नुको लागि चाहिँ नि अब यहाँ अलिकति पनि रिसाउनु हुँदैन, झर्किनु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, ढाँट्नु ठग्नु हुँदैन, कसैलाई नराम्रो गर्नु त कुरै छोडिदिउँ, सोच्नसम्म पनि हुँदैन। त्यसलाई अहिंसा भनेर भनिन्छ। अब अहिलेको चाहिँ हाम्रो जीवनशैलीलाई हेर्ने हो भनेदेखि चाहिँ नि त्यो सम्भवै देखिँदैन, सम्भवै छैन त्यो जस्तो लाग्छ। त्यस्तो चाहिँ हाम्रो एक एक चाहिँ संस्कारहरू, संस्कृतिहरू, हाम्रो बानी आदतहरू चाहिँ नि हाम्रो जीवनशैलीमा चाहिँ नि त्यो हिंसा यस्तोसँग चाहिँ नि त्यहाँ त्यो घोलिएको छ, जसरी चाहिँ त्यो पानीमा नुन घोलिएको हुन्छ, चिनी घोलिएको हुन्छ, हेर्दा देखिँदैन त्यो चिनी, त्यो नुन पानी जस्तो लाग्छ, तर त्यो नुनै नुन एकदम गुलियो गुलियोले चाहिँ नि पुरा त्यो पानीलाई चाहिँ नि अर्कै स्वरूप बनाइदिएको छ त्यहाँ चाहिँ। त्यस्तो लाग्दै लाग्दैन अब हामीलाई चाहिँ नि। यस्तो किसिमको चाहिँ नि हामीहरू जीवन बाँचिरहेको हुन्छौँ जो चाहिँ नि चोरी नगरिकन त हाम्रो व्यवहारै चल्दैन अहिले चाहिँ। चोरी न जस्तो अहिंसा, सत्य, अस्तेय भन्ने जुन तेस्रो नम्बरको चाहिँ नि नियम हो, अस्तेय भनेको चोरी नगर्नु भन्ने छ त्यहाँ चाहिँ। त्यो पछि हामी यसको पनि व्याख्या गर्नेछौँ हामी चाहिँ। अब अहिले हामीहरूको शिक्षामा या हामीहरूको घर व्यवहारमा, दैनिक जीवनमा त्यो अर्काको नक्कल नगरिकन त हामीहरूको एउटा पाइलै चल्दै चल्दैन। हामीलाई स्कुलमा त्यही सिकाएको हुन्छ, अरूले चाहिँ नि जुन कति दुःख, कति मेहनत, कति तप र तपस्या गरेर चाहिँ नि पाएको त्यो ज्ञानलाई हामी सजिलोसँग त्यसलाई मस्तिष्कमा हामी चाहिँ नि त्यसलाई रेकर्ड गर्छौँ हामी चाहिँ नि। त्यसैलाई अहिले हामीले शिक्षा भन्छौँ। अहिले आधुनिक शिक्षाले प्रेरित भएको मानिस मात्रै होइन, अहिले निकै ठुला ठुला योगको आश्रम खोलेर बसेका योगी भनिँदाहरू पनि हुन त अर्काको हामीले कुनै निन्दा गर्नु होइन, तर अहिले के देखिन्छ भनेदेखि चाहिँ नि त्यो धेरैभन्दा धेरै धेरै लाखौँ लाख चाहिँ नि त्यो शब्दहरू, अर्काको ज्ञानहरू, अर्काको चाहिँ नि त्यो जुन चाहिँ नि कति मेहनत कति, जस्तो मानिलिउँ एउटा कृष्णको गीतालाई नै लिउँ न हामीले चाहिँ नि, त्यो गीता चाहिँ नि त्यो श्री कृष्णको चाहिँ नि सम्पूर्ण जीवनको सार हो त्यो चाहिँ नि, जो चाहिँ नि जेलमा जन्मेका हुन् कृष्ण चाहिँ नि, जन्मिँदैदेखि दुःख, यति दुःख, यति दुःख, त्यो कंस जस्तो चाहिँ महादुष्टले चाहिँ नि कति यातना, कति दुःख, कति त भागी भागी लुकी लुकी चाहिँ नि लुकाएर हर हालतले चाहिँ नि बचाउनु परेको थियो त्यो कृष्ण जन्मिने बित्तिकै चाहिँ नि। त्यस्तो अवस्थामा जन्मेको त्यो कृष्ण कति दुःख भोगे, कति दुःख भोगे, कति कष्ट सहे, कति के के गरे, के के गरे, के के गरे, त्यस्तो त हामीले एउटा छेउ पनि गरेको छैनौँ। त्यस्तो चाहिँ नि त्यो अनेक चाहिँ नि भोगेर खपेर अनि त्यसलाई जीवनमा उतारेर त्यसको सार रूप हो त्यो गीता चाहिँ नि।
अब त्यो गीता चाहिँ अहिले चाहिँ अधिकांश चाहिँ हाम्रो आध्यात्मिक क्षेत्रमा, योगकै क्षेत्रमा लागेका असङ्ख्य चाहिँ हाम्रा योगीहरू चाहिँ त्यो गीतालाई चाहिँ कण्ठ पारिदिने र श्रीकृष्णले बोल्नुभएको जस्तै गरेर पारारारा बोलिदिने, अनि कृष्ण जस्तै चाहिँ वाह क्या जान्ने, क्या बुझ्ने, क्या ठुलो मान्छे, फलानु त यस्तो ठुलो गुरु, फलानु त यस्तो ठुलो चाहिँ विद्वान, फलानु त यस्तो किसिमको चाहिँ भनेर चाहिँ हामी प्रशंसा गर्छौँ हामी चाहिँ। तर त्यसलाई ऋषि पातञ्जलि भन्नुहुन्छ त्यो चोरी गरेको हो भन्नुहुन्छ। त्यसरी हुँदैन नि। त्यसरी चाहिँ गीता पढ्नुपर्छ हामीले, कृष्णको गीतालाई पढ्नुपर्छ, रामको कथालाई पढ्नुपर्छ हामीले चाहिँ नि, बुद्धको कथालाई पढ्नुपर्छ हामीले। तर त्यो चाहिँ नि जुन रामको राम गीता, अष्टावक्रको अष्टावक्र गीता, श्रीकृष्णको अर्जुन गीता, बुद्धको त्रिपिटक, अब त्यसलाई कण्ठ गर्ने होइन नि, त्यसलाई कण्ठ गर्ने बस यस्तो रहेछ भनेर चाहिँ नि त्यसले हाम्रो एउटा आँखा खोल्ने काम चाहिँ गर्छ त्यसले चाहिँ। तर त्यसको भारी बोक्ने होइन नि। तर अहिले के छ त भन्दाखेरिमा त्यो सबै चाहिँ नि त्यो कण्ठ गर्ने त्यो अहिले चाहिँ नि एउटा विद्यार्थीहरूलाई चाहिँ नि यस्तो चाहिँ नि सिकाउने गरिएको पाइन्छ कतिपय योगीहरूले नै। मनोविज्ञान र मनोविशेषज्ञले गर्नु त्यो चाहिँ स्वाभाविक हो, उनीहरूको त अब कामै त्यही हो उनीहरूले गर्ने चाहिँ नि। तर कतिपय कथित योगीहरूले पनि त्यो काम गरेको देखिन्छ, जो लाखौँ लाख चाहिँ शब्दलाई चाहिँ नि एकदम छिटोभन्दा छिटो कसरी मस्तिष्कमा चाहिँ रेकर्ड गराउने भनेर उनीहरूले त्यस्तो चाहिँ एउटा पश्चिमी जुन चाहिँ नि केही मनोविशेषज्ञहरूले चाहिँ नि त्यो सिर्जना गरेकोलाई यहाँ अहिले प्रयोग गरेको पाइन्छ। जबकि योगमा त्योभन्दा ठुलो चाहिँ नि एउटा मानिसको चाहिँ नि जुन एउटा स्व भनिन्छ, आफ्नो स्व प्रकृति, आफ्नो स्व मौलिकता, आफ्नो जुन चाहिँ नि मूल अस्तित्व हो, त्यसलाई चाहिँ नि नराम्रोसँग एकदम नराम्रोसँग चाहिँ नि उसको आफ्नो अस्तित्वलाई चाहिँ नि जिउँदै चाहिँ मार्ने धेरै माध्यमहरूमध्येमा त्यो एउटा माध्यम हो चाहिँ। जब ठुला ठुला विद्वानहरूको चाहिँ महावाक्यहरूलाई, ज्ञानहरूलाई, कथाहरूलाई, उपन्यासहरूलाई जो कति मेहनत कति दुःख गरेर सृजना गरेका हुन् उनीहरूले, त्यसलाई सजिलोसँग हामीले चाहिँ मस्तिष्कमा त्यसलाई रेकर्ड गराएर अनि हामी ठुलो विद्वान, ठुलो ज्ञानी यस्तो चाहिँ अहिले चाहिँ देखिन्छ। जसले यसरी चाहिँ नि यसलाई चोरी गरेको भनेर भन्नुपर्छ। योगको चाहिँ नि हामीले शिक्षाको क्षेत्रमा जब हामी प्रवेश गर्छौँ, यसलाई चाहिँ नि चोरी गरेको थियो। जसले चोर्छ, चोर्ने गरेको हुन्छ, अब उसले त आफ्नो मौलिक चाहिँ जुन मस्तिष्कको विकास उसले त गर्दै गर्दैन, गर्नै सक्दैन उसले, किनकि रिकर्डर बनेको हुन्छ उस चाहिँ नि। जसरी अहिले चाहिँ नि अहिले कृत्रिम चाहिँ नि एउटा मानव यन्त्र चाहिँ नि अहिलेका चाहिँ वैज्ञानिकहरूले यसलाई बनाउनलाई निकै निकै प्रयत्नहरू गरिरहेका छन्। त्यो सबै चाहिँ नि त्यो रेकर्ड हो उनीहरूको चाहिँ नि। त्यो एउटा मान्छे जस्तै चाहिँ नि मान्छे चाहिँ कृत्रिम मान्छे अहिले तयारी गरिसकेका छन् मान्छेले, वैज्ञानिक, अहिलेको वैज्ञानिकहरूले चाहिँ नि। भने यदि साँच्चैकै अहिंसा व्रतको पालना गर्नु छ भनेदेखि हामीले त्यो अर्काको कुनै पनि त्यो चोर्नु हुँदैन, त्यो नक्कल गर्नु हुँदैन। त्यो चाहिँ पढ्नु चाहिँ पर्छ, जान्न बुझ्नुपर्छ। हाम्रो पुर्खाहरूले कसरी जीवन व्यतीत गरे, हाम्रो पुर्खाहरू कसरी बाँचे, हाम्रो पुर्खाहरू कसरी चाहिँ उनीहरूले चाहिँ उन्नति र विकास गरे, त्यो कुरालाई त हामीले जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। तर त्यसैलाई नै नक्कल चाहिँ यदि हामीले गर्न थाल्यौँ भनेदेखि त्योभन्दा ठुलो चोरी चाहिँ अरू कुनै पनि हुँदै हुँदैन संसारमा चाहिँ, अर्थात् आध्यात्मिक तलमा चाहिँ। यसैले त चाहिँ राम जो आदर्श चाहिँ पुरुष भनेर मानिन्छ, अब कृष्ण धेरै पछि जन्मिनु भएको हो। अब कृष्णले के रामलाई पढ्नु भएन होला र? कि कृष्णलाई कृष्णका गुरुले रामको कथा पढाएनन् होला र? पढेनन् होला त? पढे नि, पढे नि। त्यतिखेरको चाहिँ समयमा, कृष्णको समयमा रामको कथा त्यो सर्वश्रेष्ठ उच्च कोटिको चाहिँ त्यो ज्ञानको रूपमा चाहिँ मानिन्थ्यो र मानिन्छ। अनि त्यतिखेर कृष्णले रामलाई पढेनन् भन्न मिल्दैन त। तर अब कृष्णको चरित्रलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ रामको जुन बानी, आदत, स्वभाव, संस्कार जो थियो अलिकति पनि चाहिँ त्यो कृष्णसँग मेल्दैन, मेलै खाँदैन त्यो। रामको ठिक चाहिँ एकदम विपरीत चाहिँ कृष्णको चाहिँ जीवनशैलीहरू, व्यवहारहरू, क्रियाकलापहरू देखिन्छ। त्यस्तै कृष्णपछि चाहिँ बुद्ध त अस्ति भर्खर जन्मेका हुन्। अब बुद्ध र चाहिँ कृष्णको तुलना गरेर हेऱ्यो भनेदेखि त्यो कृष्णलाई के बुद्धले पढेनन् होला त? त्यो रामलाई, त्यो बुद्ध कृष्णलाई बुद्धले चाहिँ पढेनन्, बुद्धका गुरुहरूले, बुद्धका शिक्षकहरूले चाहिँ के पढाएनन् होला त? बुद्धले पढेनन् होला त? पढे त, प्रशस्त त्यही रामलाई, त्यही कृष्णलाई पढाइन्थ्यो त्यो समयमा चाहिँ। तर बुद्धमा चाहिँ अलिकति पनि न राम जस्तो चाहिँ केही देखिन्छ, न कृष्ण जस्तो देखिन्छ। बुद्ध बुद्ध जस्तै नै छन्, राम राम जस्तै छन् भने कृष्ण कृष्ण जस्तै छन्, बुद्ध बुद्ध जस्तै छन्। किनकि उनीहरूले सबै पढे, राम पढे, कृष्ण पढे, अष्टावक्र पढे, यस्ता यस्ता धेरै धेरै ठुला ठुला योगीहरूको जीवनीहरू, कथाहरू, इतिहासहरू पढे उनीहरूले चाहिँ। तर विकास आफ्नै गरे उनीहरूले चाहिँ। रामले ती हरिश्चन्द्रको कथाहरू पढेनन् होला त? तर हरिश्चन्द्रभन्दा एकदम फरक चाहिँ रामको आदर्श जीवन देखिन्छ। त यसरी चाहिँ हामीहरूले चाहिँ पढ्न सबैलाई पर्छ, बुझ्नु सबैको बुझ्नुपर्छ, तर विकास चाहिँ आफ्नो मौलिक चाहिँ आफ्नै अस्तित्वको चाहिँ विकास गर्नुपर्ने हुन्छ। सारा ब्रह्माण्डमा म म नै हुँ, म जस्तो चाहिँ मान्छे यो सारा ब्रह्माण्डमा यो 8 अरब चाहिँ मानिसहरू छन् अहिले वर्तमानमा चाहिँ। त्यो 8 अरब मानिसमा म एउटा मान्छे हुँ, म म नै हुँ। मेरो जस्तो चाहिँ ती 8 अरब मानिसहरूमा कसैसँग पनि मेल खाँदै खाँदैन। मसँग चाहिँ जो चाहिँ प्रकृतिले मलाई चाहिँ यस्तो एउटा वरदानको रूपमा चाहिँ मलाई यो जगतमा चाहिँ एउटा यस्तो चाहिँ बुट्टै बुट्टा भरेर मलाई यहाँ चाहिँ पठाउनु भएको छ। अहिले म त्यसको चाहिँ उपयोग र प्रयोग गर्दैछु। जुन चिज चाहिँ मैले चाहिँ पाएँ त्यो कसैले पनि कसैसँग मसँग भएको कुरो अर्कोसँग छैन। त्यो चाहिँ यदि मैले मेरो आफ्नो स्व जुन अनुभव मेरो स्व अस्तित्व, मेरो आफ्नै स्व मौलिक प्रकृतिलाई चाहिँ मैले अलिकति मात्रै चाहिँ यदि विकास गर्न सकेँ भनेदेखि त्यो सारा ब्रह्माण्डको म एउटा अलौकिक मान्छे बन्न सक्छु, म चाहिँ उत्कृष्ट मान्छे बन्न सक्छु म चाहिँ। किनकि मसँग जो छ, जे छ, त्यो सम्पदा त्यो अर्कोसँग छैन। यसरी हरेक चाहिँ यो 8 अरब मानिसको आफ्नो स्वभाव, आफ्नो प्रकृति, आफ्नो मौलिक चाहिँ धर्महरूले युक्त भएर जन्मेको हुन्छ। त्यसमा चाहिँ हामीले लामोभन्दा लामो चाहिँ यो इतिहासलाई खोतलेर हेऱ्यौँ भनेदेखि दुई चारजना मात्रै पाउँछौँ हामीले चाहिँ जसले चाहिँ आफ्नो मौलिक अस्तित्वको चाहिँ विकास गरे उनीहरूले चाहिँ। अरू त सबै सबका सब चाहिँ अहिले यहाँ हामीले अहिले बुद्धको अनुयायीहरूलाई हेऱ्यौँ भने बुद्ध जस्तै बोल्ने, बुद्ध जस्तै चाहिँ हिँड्ने, बुद्ध जस्तै चाहिँ खाने, बुद्ध जस्तै पहिरन लगाउने, त्यस्तो चाहिँ अहिले लाखौँ लाखौँको सङ्ख्यामा देख्छौँ हामीले चाहिँ। त्यो बुद्धले पक्कै पनि म जस्तै तिमी बन भनेर त पक्कै भन्नुभएको थिएन। अहिले कृष्णका अनुयायीहरू चाहिँ लाखौँ होइन, सायद चाहिँ करोडौँको चाहिँ सङ्ख्यामा चाहिँ होलान् सायद चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ कृष्ण जस्तै गरेर बोलिदिने, कृष्ण जस्तै गरेर चाहिँ भन्ने, व्याख्या गर्ने, त्यस्ता चाहिँ हामीले धेरै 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 पाउँछौँ हामी चाहिँ। जस्तो कोही राम जस्तै चाहिँ बनिदिने। आध्यात्मिक तलमा यसरी चाहिँ ती बितेका अतीतका हाम्रो ती पुर्खाहरूलाई चाहिँ उनीहरूले कति दुःख र कति मेहनत गरेर चाहिँ आर्जन गरेको चाहिँ त्यो ज्ञानलाई, त्यो शिक्षालाई हामीले सजिलैसँग आफ्नो बनाउँछौँ हामी चाहिँ। र आफू विद्वान बनेर चाहिँ म त ठुलो योगी भएँ, म त ठुलो विद्वान भएँ भनेर हामी त्यसको चाहिँ प्रदर्शन गरेर हिँड्छौँ। नाम र मान कमाउनुलाई चाहिँ दौडिन्छौँ हामी चाहिँ। त्यो यो पनि एउटा ठुलो हिंसा हो यो चाहिँ। योभन्दा ठुलो हिंसा संसारमा अर्को कुनै पनि हिंसा नै छैन, किनकि उसले आफूले आफैलाई मार्यो। उसले चाहिँ आफ्नो मौलिक अस्तित्वलाई चाहिँ मारेर अर्काको चाहिँ अस्तित्वलाई चाहिँ भारी बोकेर चाहिँ ऊ चाहिँ हिँड्यो। अब चाहिँ अहिले अधिकांश चाहिँ हामीले ठुला ठुला चाहिँ हामीले चाहिँ जो विद्वान भन्छौँ, कतिपय हामीले योगी भन्छौँ, उनीहरूको आफ्नो मौलिकता भन्ने नै पाउँदैनौँ हामी चाहिँ। कोही हुबहु बुद्ध जस्तो बनेका छन्, कोही हुबहु कृष्ण जस्तो बनेका छन्, कोही राम जस्तो बनेका छन्। अब अहिलेको समयमा चाहिँ कोही हिटलर जस्तो बनेको देखिन्छ यहाँ चाहिँ, कोही अलिकति गान्धी जस्तो बनेको देखिन्छ यहाँ चाहिँ। त्यो गान्धीलाई चाहिँ नथुरामले चाहिँ गोली हान्यो उसले चाहिँ। पहिला गएर चाहिँ त्यो महात्मा गान्धीको खुट्टामा गएर ढोग्यो उसले, र आएर चाहिँ गोली हानेर चाहिँ महात्मा गान्धीलाई चाहिँ मारिदियो त्यो नथुरामले चाहिँ। अब त्यो महात्मा गान्धीले चाहिँ त्यो मृत्युको समयमा पनि चाहिँ उसले ऐया भनेनन्, आत्तो भनेनन्, तैँले मलाई किन चाहिँ मेरो खुट्टा ढोगेर फेरि मलाई किन मारिस् भनेर त्यो भनेनन् उनले चाहिँ। उनको मुखबाट चाहिँ राम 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 यस्तो शब्द निस्क्यो चाहिँ। अब अहिले चाहिँ कुनै पनि मान्छेले गान्धीवादी भनेर चाहिँ त्यसको ठुलो चाहिँ त्यसको प्रशंसा गर्छन्, गान्धी जस्तै बन्नुपर्छ भन्छन्, तर ल गान्धीले जस्तो गर्नु सक्छ त? कोही गान्धी जस्तो बनेका छन्।
कोही हिटलर जस्तो बनेका छन्, कोही नेपोलियन जस्तो बनेका छन्, कोही सिकन्दर जस्तो बनेका छन्, कोही यहाँ रावण जस्तो बनेका छन्, कोही कंस जस्तो बनेका छन् यहाँ। अब अहिले पछिल्लो अवस्थामा आएर चाहिँ नि मार्क्स, कोही चाहिँ आइन्स्टाइन जस्तो चाहिँ महावैज्ञानिक, अहिले मार्क्स बन्ने खालको चाहिँ यस्तो लहर चलेको छ अहिले चाहिँ। हाम्रा यी सबै चाहिँ हाम्रा अग्रज चाहिँ हाम्रो पुर्खाहरू हुन्, चाहे त्यो हिटलर होस्, चाहे महात्मा गान्धी होस्, चाहे त्यो मार्क्स होस्, चाहे जोसुकै होस्, उनीहरूलाई पढ्नुपर्छ हामीले। तर उनीहरू जस्तो चाहिँ बन्ने होइन नि फेरि चाहिँ, तर हामी उनीहरू जस्तै बन्न खोज्छौँ हामी चाहिँ। मार्क्सले जुन बेलामा जुन दर्शन लेखे उनले, जुन कम्युनिजम साम्यवाद भनेर चाहिँ उनले जुन दर्शन लेखे त्यतिखेर एकदम सान्दर्भिक थियो। म सानो थिएँ, सानो हुँदाखेरिमा मलाई अहिले पनि याद छ, जो चाइनिज महिलाहरू चाहिँ बुढी बुढी त्यो चाइनिज महिलाहरू, उनीहरूको खुट्टा चाहिँ हामीहरूको कुर्कुच्चा जस्तै हुन्थ्यो, उनीहरूको चाहिँ सानो हुन्थ्यो, बडा मुस्किलले उनीहरू चाहिँ हिँड्नु पर्थ्यो। हामी जस्तै सजिलो, किनकि उनीहरूको पैताला पुरा पैताला विकास हुनै पाएको हुँदैन थियो। भनिन्छ त्यतिखेरको चाहिँ चाइनिज चाहिँ पुरुषहरूले चाहिँ उनीहरू त अधिकांश अफिन खाएर जहाँ रक्सी खाएर चाहिँ सुत्ने, अनि आफ्नो श्रीमती महिला दिदीबहिनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ कदाएर शोषण गर्ने त्यस्तो चाहिँ अपराध। त्यति मात्रै होइन कि उनीहरूले चाहिँ धर्मको नाममा चाहिँ जब घरमा छोरी जन्मियो कि त त्यो छोरीको खुट्टा चाहिँ टन टन पारेर कपडाले बाँधिदिने, अनि त्यो बच्चा हुर्किँदै गएपछि अरू सबै शरीरको अङ्ग चाहिँ बढ्दै जान्छ, त्यो पैताला चाहिँ बढ्नै, अब किनकि बाँधेर राखेको छ त्यहाँ चाहिँ। किन त्यसो गरेको त भन्दाखेरिमा अब चाइनिज युवतीहरू असाध्यै राम्रो, असाध्यै राम्रो हुन्छ र राम्रो, असाध्यै राम्रो, अप्सरा जस्तो राम्रो हुने भएको हुनाले चाहिँ स्वर्गबाट चाहिँ भगवान्हरू आएर, देवताहरू आएर चाहिँ सबै राम्री राम्री केटीलाई चाहिँ लिएर गए अरे। अनि जसमा जुन केटीहरूमा अलिकति खोट देखिन्छ अनि त्यो केटीहरू चाहिँ लाँदैन थिए भनेर देवी देवताको चाहिँ बहाना गरेर उनीहरूले चाहिँ एउटा नारीलाई चाहिँ अपाङ्ग बनाइदिने। त्यो खुट्टा चाहिँ जन्मिने बित्तिकै बाँधेपछि खोल्दै नखोल्ने, खोल्दै नखोल्ने गरी त खुट्टा त बढ्दै बढेन नि त। अनि त्यो कुर्कुच्चा जसरी मात्रै उनीहरूको खुट्टा हुन्थ्यो, टुकु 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 गरेर हिँड्थे उनीहरू बिचरा चाहिँ नि। अब त्यो चाहिँ नि भगवानको अर्थात् अध्यात्मको धर्मको आधारमा उनीहरूले चाहिँ नि नारीको शोषण गर्ने त्यस्तो चाहिँ अत्याचार गरेका थिए त्यतिखेर चाहिँ। त्यति मात्रै होइन, यस्तो भ्रष्टाचार गर्थे मालिकहरूले चाहिँ नि, शोषण गर्थे, मान्छेले मान्छेलाई किनेर दास गुलाम बनाउँथे चाहिँ नि। त्यतिखेर चाहिँ मार्क्सले जुन दर्शन बनाए त्यतिखेर असाध्यै आवश्यक थियो त्यतिखेर चाहिँ नि। तर आज त्यो अवस्था छैन नि। आज अहिले चाइनिज चाहिँ त्यो युवतीहरू आहा कस्तो हाम्रोभन्दा नि खुट्टा राम्रो राम्रो खुट्टा छ त, किनकि पहिला पहिलाका चाहिँ ती चाहिँ नि बाबुबाजेले चाहिँ खुट्टा बाँधेर चाहिँ राख्ने चलन छैन नि त अब चाहिँ नि। भने हरेक युगमा युग अनुरूपको चाहिँ शिक्षा र दर्शन बन्ने गरेको हुन्छ। त्यसलाई चाहिँ हामीहरूले चाहिँ नि हिजो जो आवश्यकता थियो, हिजो चाहिँ नि हामीहरूले 50-60 वर्ष अगाडि चाहिँ नि हामीहरूको त अविकसित ठाउँ हो। अब हामीहरू घोडा गाडी र चाहिँ नि त्यो बैलगाडाको जीवन बिताएको मान्छे हो नि त हामीहरू चाहिँ त। त्यतिखेरको समयमा चाहिँ नि जस्तो मेरो पिताजीले चाहिँ नि दुईटा गाडा चाहिँ नि टायर गाडा चाहिँ नि त्यो व्यवस्था गर्नुभएको थियो। दुईटा टायर गाडामा त्यतिखेर धनी मान्छे, त्यतिखेर त धनी मान्छे, अहिलेको दुईटा ट्रक राखे जस्तै चाहिँ त्यतिखेरको गाडाको त्यति उपयोग थियो त्यतिखेर चाहिँ। अब अहिले चाहिँ यो चाहिँ अत्याधुनिक चाहिँ यो कार र ट्रक र चाहिँ जमानामा यदि कसैले चाहिँ गोरु गाडा चाहिँ अहिले यहाँ चलाउँछ भनेदेखि त्यसलाई मूर्ख भनिँदैन र? अनि हो यस्तै किसिमको व्यवहार अहिले हामीले गरिरहेको छौँ। योभन्दा ठुलो हिंसा संसारमा अर्को कुनै ठुलो हिंसा नै छैन कि आफूले आफूलाई आफ्नो अस्तित्वलाई चाहिँ हत्या गर्नु, आफ्नो मौलिक चाहिँ प्रकृतिलाई आफूले आफूलाई चाहिँ नराम्रोसँग चाहिँ त्यसको गला घोट्ने चाहिँ त्यस्तो अपराधी मान्छे, अनि त्यसलाई हिंसा नभन्ने, त्यो हिंसा होइन त। शिक्षाको नाममा, विकासको नाममा, प्रगतिको नाममा हामीले हरेक आफ्ना छोराछोरीहरूलाई, स्वयं आफूलाई पनि चाहिँ आफ्नो मौलिक अस्तित्व र मौलिक चाहिँ आफ्नो स्वरूपलाई चाहिँ हत्या गर्ने त्यस्तो चाहिँ शिक्षा प्रणालीको हामीले विकास गरेका छौँ हामीले चाहिँ। त्यसैलाई हामीले उच्च शिक्षा भन्छौँ, त्यसैलाई हामीले उच्च विज्ञान भनेर भन्छौँ हामी चाहिँ। सरसर्ती हेर्दाखेरिमा त अहिलेको आधुनिक शिक्षा र आधुनिक विज्ञानलाई अपमान गरे जस्तो चाहिँ त्यस्तो लाग्छ, तर वास्तवमा हामीले कसैको निन्दा गर्ने होइन, कसैको अपमान गर्न खोजेको होइन। अहिलेको विकास जुन चाहिँ नि त्यो चाहिँ नि जुन वैज्ञानिकहरूले चाहिँ जो विज्ञानको अहिले चरम उत्कर्षमा चाहिँ विकास गरेका छन्, त्योभन्दा कैयौँ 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 गुणा चाहिँ विकास चाहिँ आध्यात्मिक तलमा भएका योगीहरूले विकास गरेका थिए। अहिलेको वैज्ञानिकहरूले के विकास गरेका छन् र? त्यतिखेरका चाहिँ हाम्रो आध्यात्मिक वैज्ञानिकहरूले चाहिँ पुष्पक विमान जो पेट्रोल नै चाहिँदैन थियो, त्यस्तो विमान चाहिँ विकास गरेका थिए उनीहरूले चाहिँ। अहिलेका चाहिँ यी चाहिँ क्षेप्यास्त्रहरू चाहिँ आणविक चाहिँ बमहरू चाहिँ आविष्कार गरेका छन् वैज्ञानिकहरूले। हामीले कृष्णको समयको चाहिँ हामीले त्यतिखेरको उनीहरूको अस्त्र शस्त्रहरू चाहिँ हामीले अहिले कथा बनाएर पढ्छौँ। हामीले चाहिँ यस्तो खतरनाक यस्तो चाहिँ बाण हुन्थ्यो कि चाहिँ एउटा बाण हान्यो भनेदेखि चाहिँ पानी पर्थ्यो, एउटा बाण हान्यो भने आगो पर्थ्यो, आगो दन्किन्थ्यो। अहिले चाहिँ हामीले यो मोबाइल र चाहिँ टेलिभिजन र चाहिँ हामीले चाहिँ यस्तो चाहिँ अहिले विकास गरेर ठुलो विकास भनेर चाहिँ हामी सोच्छौँ। हामी आफूलाई मक्ख परेर चाहिँ नाक ठुलो बनाउँछौँ हामी। त महाभारतमा चाहिँ सञ्जयले चाहिँ अन्धा धृतराष्ट्रलाई चाहिँ त्यो चाहिँ युद्धभूमिमा घटना घटेको एक एक घटना चाहिँ टेलिभिजनमा बताए जस्तै गरेर त्यो सञ्जयले बताइदिन्थ्यो। ऋषि वाल्मीकिले चाहिँ अयोध्यामा घटेको रामको कथा चाहिँ त्यो त्रिवेणी नारायणीको किनारमा चाहिँ त्यो जङ्गलमा बसेर चाहिँ रामको इतिहास लेख्थे उनले चाहिँ। त्यो चाहिँ पाण्डव र कौरवको चाहिँ भीषण भीषण त्यो भयानक खतरनाक त्यो युद्धको चाहिँ इतिहास लेख्ने चाहिँ व्यास, उनी त्यो व्यास गुफामा बसेर चाहिँ त्यो कृष्णले, त्यो अर्जुनले, दुर्योधनले, भीमले के के गरे, युधिष्ठिरले के के गरे, के के बोले, के के घटना घट्यो, त्यो व्यास गुफामा बसेर चाहिँ उनी त्यो चाहिँ इतिहास लेख्थे उनी चाहिँ। हामी तुलना गरेर हेरौँ त त्यतिखेरको विज्ञान र यतिखेरको विज्ञानको तुलना गरेर हेरौँ त। तर दुर्भाग्य आज हामीले चाहिँ त्यो रामायण कालको चाहिँ त्यो अस्त्र शस्त्रहरू, महाभारत कालको चाहिँ त्यो अस्त्र शस्त्रहरू चाहिँ त्यो विमानहरू चाहिँ त्यो अहिले चाहिँ हामीले एउटा दन्त्य कथा जस्तो गरेर पढ्नुपर्छ। हामीले चाहिँ कथा भन्नुपर्छ अहिले हामीले चाहिँ। आजभन्दा 1000 वर्ष अगाडि चाहिँ भारतखण्ड भनेर चाहिँ भनिन्थ्यो। त्यो भारतखण्ड यति धनी थियो, यति धनी थियो, यति धनी थियो। लन्डनमा जब एउटा मात्रै विद्यालय खोल्दाखेरिमा यहाँ 7,50,000 चाहिँ यहाँ गुरुकुल शिक्षा थियो भनेर भनिन्छ। त्यतिखेर चाहिँ 7,50,000 त्यो गुरुकुल शिक्षा पद्धतिहरू थियो। जबकि लन्डनमा त्यतिखेर चाहिँ नि भर्खर एउटा विद्यालय खोलेको थियो अरे त्यतिखेर चाहिँ। हामी कल्पना गरौँ त 7,50,000 चाहिँ त्यस्ता चाहिँ पाठशालाहरू, गुरुकुल चाहिँ त्यतिखेरको चाहिँ स्कुल भनिँदैन थियो, कलेज भनिँदैन थियो, त्यतिखेर पाठशाला भनिन्थ्यो, गुरुकुल भनेर भनिन्थ्यो। तक्षशिला नालन्दा विश्वविद्यालयमा चाहिँ सारा विश्वका मानिसहरू त्यहाँ पढ्न आउँथे। त्यहाँ चाहिँ सारा चाहिँ त्यहाँ वेद उपनिषदहरू पुराणहरू मात्रै पढाउने होइन कि त्यहाँ चाहिँ वास्तुशास्त्र, ज्योतिषशास्त्र, कृषि विज्ञान, धनुर्विज्ञान यस्ता यस्ता चाहिँ कति कति चाहिँ असङ्ख्य चाहिँ त्यस्ता चाहिँ विषयहरूको चाहिँ पढाइ हुन्थ्यो त्यो नालन्दा विश्वविद्यालयमा, तक्ष विश्वविद्यालयमा चाहिँ। यस्तो शिक्षा पढाइन्थ्यो जो कि चाहिँ व्यवहारिक शिक्षा। त्यहाँ कुनै विद्यार्थीले फिस तिर्नु पर्दैन थियो, कुनै शिक्षकले चाहिँ फिस लिँदैन थियो त्यतिखेर चाहिँ। त्यहाँ निःशुल्क शिक्षा हुन्थ्यो। त्यो गरिब होस् कि चाहिँ ठुला राजा महाराजा होस्, त्यो गुरुकुलमा चाहिँ त्यहाँ बस निःशुल्क चाहिँ त्यहाँ पढाइ हुन्थ्यो, पढाइन्थ्यो। त्यहाँ अनिवार्य चाहिँ विद्यार्थीहरू चाहिँ जब चाहिँ उनीहरू 5 वर्ष भएपछि उनीहरूले अक्षर चिन्नै पर्थ्यो, चिनाउनै पर्थ्यो। त्यस्तो संस्कृति थियो हाम्रो चाहिँ पहिला चाहिँ यहाँ। आज हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ कि हाम्रो पुर्खाहरूले चाहिँ कुनै समय चाहिँ 7,50,000 चाहिँ यस्ता स्कुलहरू चाहिँ टोल टोलमा चाहिँ, जसरी अहिले हामीले चाहिँ प्राइमेरी स्कुल चाहिँ टोल टोलमा खोलेको छौँ, अहिले खोल्छौँ हामी चाहिँ, त्यतिखेर चाहिँ त्यस्तो शिक्षाको चाहिँ व्यवस्थापन थियो त्यतिखेर चाहिँ। जब मुसलमानले चाहिँ 700 वर्ष राज गरे चाहिँ हाम्रो पुर्खाहरूलाई गुलाम बनाएर सारा त्यो शिक्षा व्यवस्था पताङ भुतुङ भनेर बिगारेको मात्रै होइन कि चाहिँ त्यतिखेर पढाइ हुने खालको चाहिँ त्यो नालन्दा विश्वविद्यालयमा भएको पुस्तकहरू चाहिँ जो एक एक हस्तलिखित चाहिँ लेखेका त्यस्ता पुस्तकहरू चाहिँ किताबहरू चाहिँ 3 महिनासम्म आगो बालेको बाले, जलाएको जलाए गर्दा पनि जलाएर सकिएन अरे त्यो पुस्तक चाहिँ। कति जलायो होला, कति थियो होला त त्यस्तो चाहिँ भने यसरी चाहिँ त्यतिखेर 700 वर्ष ती मुसलमानहरूले चाहिँ कसैले एउटा ओमको मात्रै चाहिँ ध्वनिको गुन्जन चाहिँ गर्यो भनेदेखि कि त टाउको काट्ने कि टुप्पी काट्ने गर्थे तिनीहरूले चाहिँ। अहिले नेपालमै पनि हामीहरूको कैयौँ चाहिँ यस्ता हामीले भग्नावशेष ठुला ठुला चाहिँ बुट्टै बुट्टाले चाहिँ अङ्कित भएको चाहिँ हामीले त्यस्तो भग्नावशेष मन्दिरहरू पाउँछौँ, हामीले चाहिँ महलहरू पाउँछौँ हामीले, जो ती सबै चाहिँ मुसलमानहरूले ध्वस्त बनाएर सारा चाहिँ शिक्षा, धर्म, संस्कृति र धनमाथि चाहिँ यस्तो आक्रमण गरे यिनीहरूले चाहिँ आज हामीलाई चाहिँ थाहा छैन। आयुर्वेदमा चाहिँ यस्तो किसिमको चाहिँ त्यो विकास र त्यो चाहिँ प्रगति भएको चाहिँ पाइन्छ। एउटा चाहिँ पाकशास्त्र मात्रै चाहिँ आयुर्वेदको चाहिँ यदि मान्छेले अहिले राम्रोसँग बुझ्ने सक्ने, बुझाउन सक्ने भएदेखि आज हामीहरूको चाहिँ जुन चाहिँ रोग र रोगी चाहिँ भोग्नु परेको छ त्यो त्यसबाट मुक्ति हुन सक्थ्यौँ हामी चाहिँ, मुक्त हुन सक्थ्यौँ हामी चाहिँ। वास्तुशास्त्र, ज्योतिषशास्त्रदेखि लिएर गणित शास्त्रदेखि लिएर चाहिँ व्याकरण शास्त्रदेखि लिएर यस्ता यस्ता चाहिँ धनुर्विद्या, यहाँ अनेक किसिमका चाहिँ अनेक किसिमका त्यो चाहिँ कला, संस्कृति, संस्कार, जुन सोह्र संस्कार भनेर भनिन्छ। एउटा मानिस चाहिँ एउटा असभ्य मानिस जन्मेको हुन्छ, त्यो मान्छेलाई चाहिँ सोह्र संस्कारद्वारा संस्कारित गराएर एउटा उच्च कोटिको मान्छे बनाइने त्यस्तो शिक्षा पद्धति थियो यहाँ। स्वर्ग जस्तो थियो त्यतिखेर चाहिँ। यति धनी र धनाढ्य थिए, सबै शिक्षित थिए, अशिक्षा भन्ने नै हुँदैन थियो त्यतिखेर चाहिँ। तर आज हामीलाई त्यो दन्ते कथा जस्तो लाग्छ, हामीलाई चाहिँ त्यो त्यस्तो लाग्छ अहिले चाहिँ। हामीलाई अहिले हामी योगको विषयमा चाहिँ अहिले चाहिँ यहाँ त्यो योगको यति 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 चाहिँ शास्त्रहरू लेखिएको थियो, ती सबै चाहिँ पहिला त चाहिँ ती मुसलमानहरूले चाहिँ 700 वर्षसम्म चाहिँ जलाएर ध्वस्त र नष्ट बनाए। त्यसपछि फेरि अङ्ग्रेजहरूले 300 वर्ष चाहिँ शासन गरे। यिनीहरूले त अहिले पनि चाहिँ हामीहरूको धर्म संस्कृतिलाई चाहिँ हाम्रो नेपालमा हाम्रै नेपाली दाजुभाइहरू चाहिँ ती विदेशीहरूको चाहिँ कठपुतली बनेर चाहिँ अब यहाँ नैतिक शिक्षालाई चाहिँ हटाइदिने, ओम मन्त्र चाहिँ शास्त्रबाट हटाइदिने, पाठ्यपुस्तकबाट चाहिँ त्यसलाई चाहिँ बहिष्कृत गरियो। यहाँ चाहिँ नैतिक शिक्षालाई बहिष्कृत गरियो, संस्कृत शिक्षालाई बहिष्कृत गरियो। यहाँ चाहिँ त्यो अहिले पनि यहाँ दमन भइरहेको छ। यहाँ चाहिँ हाम्रै नेपाली दाजुभाइहरू चाहिँ तिनीहरूको चाहिँ कठपुतली बनेर, ती अङ्ग्रेजका कठपुतली बनेर हाम्रो शिक्षा र संस्कृतिमाथि चाहिँ अहिले चाहिँ यस्तो नराम्रोसँग चाहिँ यिनीहरूले चाहिँ पुरा पुरा चाहिँ दमन गरिरहेका छन् यहाँ। भने अब यो चाहिँ जुन पहिलाको गुरुकुल शिक्षा पद्धतिमा चाहिँ त्यहाँ आफ्नो मूल चाहिँ योग, विशेष गरेर योगको चाहिँ शिक्षामा अझै चाहिँ आफ्नो मौलिकताको कसरी विकास गर्ने, एउटा मान्छेमा भएको चाहिँ जुन प्रकृतिले चाहिँ यस्तो एउटा अद्भुत चाहिँ एउटा प्रतिभा दिएको हुन्छ, जुन प्रतिभा चाहिँ त्यो प्रतिभालाई यदि चाहिँ विकास गर्न सक्ने हो भनेदेखि चाहिँ विलक्षण विलक्षण त्यो संसारमा न हिजो कसैले त्यस्तो गर्न सक्यो न भोलि कसैले गर्न सक्छ। त्यस्तो हरेक एक एक मानिसमा, एक एक व्यक्तिमा, स्त्री पुरुषमा चाहिँ त्यो एउटा चाहिँ प्रकृति र परमात्माले चाहिँ मौलिकता भरेर पठाएको हुन्छ यो जगतमा चाहिँ। तर त्यो गुरुकुल पद्धति, त्यो योगको शिक्षालाई यस्तोसँग दमन गरियो र अहिले पनि दमन गरिँदैछ। अहिले पनि चाहिँ त्यसलाई उठ्नै दिने यहाँ चाहिँ त्यो एउटा नक्कली चाहिँ एउटा विद्वान, एउटा नक्कली चाहिँ एउटा चाहिँ शिक्षाको चाहिँ अहिले चाहिँ त्यस्तो विकास गर्ने परिपाटीको चाहिँ यहाँ चाहिँ त्यस्तो व्यवस्थापन गरियो, जुन चाहिँ आध्यात्मिक शिक्षामा चाहिँ एउटा विमानलाई चाहिँ उनीहरू यस्तो विमान बनाउनु, वेदमा यस्तो धेरै विमानहरूको विषयमा उल्लेख गरिएको छ, जो बिना पेट्रोल बिना ब्याट्री चल्थ्यो ती विमानहरू चाहिँ।
यस्तो अस्त्र शस्त्रहरू चाहिँ उनीहरूले प्रयोग गरेको पाइन्छ, जुन चाहिँ अहिलेको चाहिँ आणविक चाहिँ यो यति खर्चालु, यति खर्चिलो, त्यो चाहिँ अहिले चाहिँ त्यस्तो विकास गरेको छ, जबकि चाहिँ बिना खर्च नै चाहिँ मन्त्र जपेर उनीहरू चाहिँ यस्तो किसिमको अस्त्र शस्त्रको प्रयोग गर्थे उनीहरू चाहिँ। त हामी अहिले चाहिँ नक्कली मान्छे बन्यौँ हामी चाहिँ। यसैले ऋषि पतञ्जलि भन्नुहुन्छ, तिमीहरू सक्कली मान्छे बन्नुपर्छ। तिमीहरू चाहिँ जसले योग गर्दछ उनीहरूले त्यो अर्काको चाहिँ त्यो चाहिँ शिक्षालाई, अर्काको चाहिँ ज्ञानलाई त्यसलाई रेकर्ड गर्ने होइन कि आफ्नो मौलिक चाहिँ अस्तित्व र आफ्नो मौलिक चाहिँ विकास यदि गर्न सक्यो भनेदेखि हरेक एक एक चाहिँ मान्छेहरू चाहिँ त्यो यति शक्तिशाली बन्नु सक्छ, त्यो एउटा जीवात्मा परमात्मा बन्नु सक्छ त्यो चाहिँ। तर आज हामीहरूले चाहिँ अर्काको गुलाम बनेर अर्काको चाहिँ त्यो थोपारिएको चाहिँ त्यो शिक्षालाई शिक्षा मानेर चाहिँ आज हामीले योगको शिक्षालाई चाहिँ हामीले चाहिँ बिर्सिँदै गयौँ हामीले चाहिँ। हामी प्रयास गरौँ हामी चाहिँ यो योगको शिक्षालाई फेरि चाहिँ कसरी चाहिँ पुनरुत्थान गर्न सकिन्छ त्यसको चाहिँ हामीले यहाँ अलिकति केही प्रयत्न र प्रयास गर्नु छ। हवस् त, अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ।